नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
न्युज प्रस्तुतकर्ता अपोलो क्लिनिक, सेवक रोड, सिलगढी।
तृणमूलको ब्यानरमा गोजमुमो प्रार्थीले चुनाव लड्ने सम्भावना। बन्द रहेको सिक्किमको एलेम्बिक फार्मा कम्पनी चाँडै खोलिने। श्रमिकहरूको एरियरलाई लिएर महकुमा अधिकारीलाई दियो ज्ञापन। अलिपुरद्वारमा फ्लेक्स होर्डिङ पोस्टरहरू हटाउने कार्य सुरु। 107 जना लाभार्थीलाई गरियो तामाङ घर वितरण। उत्तर दिनाजपुरमा काङ्ग्रेस अनि तृणमूल माझ सङ्घर्ष, दुईजना गम्भीर रूपमा घाइते। जयगाउँको मोबाइल दोकानबाट लगभग 4 लाख रुपियाँको मोबाइल चोरी। चुनावको तयारीलाई लिएर जिल्लापालले दिए विस्तृत जानकारी। युवा तृणमूल काङ्ग्रेसको चुनाव प्रचार प्रसार सुरु। चुनाव आचार संहिताको भाजपाले उल्लङ्घन गरेको तृणमूलको गम्भीर आरोप। अब समाचार विस्तारमा। यसपालिको लोकसभा चुनावमा दार्जिलिङ आसनबाट खडा हुने उम्मेद्वार गोजमुमोको भए तापनि ब्यानर तृणमूल काङ्ग्रेसको हुने सोमबार तृणमूल काङ्ग्रेस नेता तथा तृणमूल काङ्ग्रेसको दार्जिलिङ महकुमा प्रभारी राजेन मुखियाले संकेत दिएका छन्।
यहाँको जज बजार स्थित तृणमूल कंग्रेस पार्टी कार्यालयमा पार्टीको श्रमिक संगठन अनि शिक्षक संगठनको बैठकपछि पत्रकारहरूसित कुराकानी गर्दै मुखियाले लोकसभा चुनावको घोषणा भएपछि पार्टीले आफ्नो क्रियाकलाप सुरु गरिसकेको साथै यसलाई लिएर सोमबार यहाँ विभिन्न संगठनहरूको बैठक गरिएको बताए। उनले गोजमुमोतिर इसारा गर्दै दार्जिलिङ लोकसभा आसनबाट खडा हुने उम्मेद्वार उनीहरू को पनि हुन सक्छ, यसबारे तृणमूल कंग्रेसको उच्च स्तरीय नेतृत्व वर्गसित बातचित भइरहेको तिनले बताए। दार्जिलिङ पहाडमा तृणमूल कंग्रेस र भारतीय जनता पार्टीको विरोधमा साझा उम्मेद्वार खडा गराउनका लागि विभिन्न पार्टीहरू एकबद्ध बनेर अघि बढिरहेका छन् भन्ने बारे सोद्धा तिनले भने, प्रत्येक चुनावमा यस्तो हुन्छ नै, यसलाई एउटा चुनौती पनि मान्नुपर्छ। विश्वस्त सूत्रबाट थाहा लागे अनुसार तृणमूल कंग्रेसले आगामी 13 मार्चको दिन बंगालका 42 वटै आसनको लागि आफ्नो उम्मेद्वारको नाम घोषणा गर्ने भएकोले गोजमुमो अध्यक्ष विनय तामाङ कलकत्ता गएका छन्।
हामीलाई क्यान्डिडेट कोही पनि होस् होइन, तर टिएमसीको ब्यानरमै हुन्छ। अनि जो क्यान्डिडेट दियो भने अब हामीले एज अ पार्टीको कार्यकर्ताको हिसाबले हामीले सपोर्ट गरेर जिताउनुको लागि चाहिँ हामी मैदानमा उत्रिन्छौँ। चुनाव त अब टफ नै छ होइन। अब सिपिआरएमले आरबी राई उठाउनु भयो भने अन्य दलहरूले कोही उठाउनु सक्छ, उहाँहरूको अब पार्टीको विषयवस्तु हो। तर हाम्रो पार्टीको विषयवस्तु हो, पार्टीले टिकट दिन्छ, क्यान्डिडेट दिन्छ, क्यान्डिडेटलाई हाम्रो जिताउने उद्देश्य हो। अब राजनीतिमा त यो हुन्छै हुन्छ, एउटा दलले क्यान्डिडेट दिन्छ, अर्कोले विरोध गर्छै गर्छ, त्यो उहाँहरूले गर्नै सक्छ। अब तर अब अन्तिममा भोट दिने त यहाँकै जनता हो होइन, जसले अब भोट दिन्छ जितेर विजय हुने हो, त्यो पार्टीले चाहिँ श्रेय पाउने हो। अब यसमा इन्डिभिजुअल लोकल इस्युहरू छ, उहाँहरूले लोकलले आफ्नो क्यान्डिडेट दिनै सक्छ, तर अन्तमा गएर कसले चाहिँ अब ज्यादा भोट दिएर जिताउन सक्छ त्यो चाहिँ ठुलो कुरा हो। त्यसैले गर्दा हामी आज टिएमसीबाट लागि परेको छौँ। आज ट्रेड युनियन मिटिङ हुँदैछ, यो पछाडि फेरि टिचर्सहरूको मिटिङहरू हुँदैछ, के कस्तो प्रकारले हामीले जिताउन सक्छौँ त्यसको लागि रणनीति तय गर्नुको लागि आज हामी यहाँ बसेको।
पूर्व सिक्किमको समरदोङमा सञ्चालित एलेम्बिक फार्मा कम्पनी बन्द भएको केही दिन नबित्दै अस्थायी तथा स्थायी स्थानीय कर्मचारीहरूको दबाउ अनि मागलाई सम्मान गर्दै राज्य सरकारले यथाशीघ्र कारखाना सुरु गर्न कम्पनीसित कुरा गर्ने निर्णय लिएको छ।
यस सन्दर्भमा राज्यका उद्योग तथा वाणिज्य मन्त्री उगेन टी ग्याछो भुटियालाई कम्पनीका 90% अस्थायी कर्मचारीहरूले कारखाना खोलिदिने माग गर्दै एउटा ज्ञापन पत्र चढाएपछि तिनले कम्पनीसित कुराकानी गरेर 2-3 दिनभित्र कारखाना खोल्ने वचन दिएका छन्। कारखाना खोल्ने माग राख्न आएका कर्मचारीहरूका प्रतिनिधि सुखबहादुर सुब्बाले कारखानाको 90% अस्थायी कर्मचारी आन्दोलन र हडतालको पक्षमा नरहेको अनि उनीहरूको रोजगारीले हजारौं जनाको जीविकोपार्जन भइरहेको बताए। अर्कोतिर मन्त्री भुटियाले कम्पनीबाट निष्कासित 6 जना कर्मचारीहरूको विरोधमा कानुनी कारवाहीले अड्चन आएको खण्डमा उनीहरूको परिवारको कुनै सदस्यलाई सोही कम्पनीमा काम लगाउनु पर्ने अनि खटिखाने कर्मचारीको परिवारको आर्थिक सहयोग गरिदिने पनि सबै प्रतिनिधिहरूलाई आह्वान गरे।
र म यो कुरालाई लिएर आज म यहाँसम्म आएँ। आज यो कुरालाई मैले आएर मेरो जुन एम थियो, जब मैले अहिले साँचो शब्दलाई उठाएर मैले एउटा जिम्मेवार लिएर हिँडेँ, किनकि मेरो एउटा कर्तव्य थियो, म किन गरिब दुखी जनताको लागि म अघि बढ्छु भनेर मैले दुई दुई दिन पनि सुतेन। लगभग म 1 बजी दुई घन्टा लगभग सुतेँ होला यो कुरा लिएर, किनकि चारैतिरबाट फोन आयो, मलाई धम्की आयो, तर मैले त्यो धम्कीमा म डराइनँ, किनकि म पोजिटिभली हिँडेँ, किनकि मलाई कम्पनी खोलाउनु छ, सबै जनताहरूको पेट पालन तीबाट हुँदैछ, गरिब दुखीको तीबाट खानु तीबाट लाउनु हुँदैछ भने म किन पछि हट्नु भनेर मैले यसलाई एउटा मेरो काँधमा हालेर मैले यो नियमलाई लिएर हिँडेँ। र कतिजनाले धम्की पनि दियो मलाई फोन गरेर, तिमीले यस्तो गर्नु हुन्थेन र यस्तो गर्नु हुन्थेन भन्यो, तर उनीहरूले मैले भने भाइ तिमीहरूले जेसुकै गर तर तिमीहरूको दलमा म आउँदिनँ र म मेरो कम्पनी खोलाउनेपट्टि लक्ष्यमा म छु। र म यो भन्न चाहन्छु, आज सरले हाम्रो दुःख, हाम्रो सबै अब दुःखहरू बुझेर है आज फेरि हामीलाई कम्पनी खोलाइदियो, हामीलाई धेरै धेरै धन्यवाद।
चिया श्रमिकहरूले पाउनुपर्ने एरियर आजसम्म पाउन नसकेकोमा हिल तृणमूल कङ्ग्रेसको ट्रेड युनियन मिरिकले खेद प्रकट गर्दै यथाशीघ्र एरियर दिनुपर्ने अनि यसको लागि आवश्यक पहल गरिदिने माग गर्दै महकुमा अधिकारी अनि खण्ड विकास अधिकारीलाई ज्ञापन पत्र चढाएको छ।
आगामी 11 अप्रेलदेखि लोकसभा चुनाव हुने घोषणा भएकोले चुनावपछि श्रमिकहरूको एरियरबारे पहल गरिदिने अधिकारी वर्गले आश्वासन दिएको तृणमूल ट्रेड युनियन मिरिक नेता हिमाल विश्व र सञ्जय राईले बताएका छन्।
बगानको जति पनि मजदुरहरूको एरियर विषय लिएर जुन चाहिँ हाम्रो एउटा एरियर विषय लिएर चाहिँ जुन पास भएको थियो युनियनहरू बसेर, तर अहिलेसम्म कतिवटा गार्डनहरूमा इम्प्लिमेन्ट गरेको छैन। र त्यसमा हाम्रो जति पनि अब हाम्रो 8.5 महिनाको एरियरमा हामीलाई 3 महिनाको मात्रै दिँदैछ र 3 महिनाको एरियर पनि 1 जनवरी 2018देखि मार्चसम्मको छ र त्यो पनि अहिलेसम्म गार्डनहरूले मजदुरहरूलाई दिएको छैन।
17औं लोकसभा चुनावको शङ्खनाद हुने बित्तिकै सोमबारदेखि सर्वत्र चुनाव आचार संहिता लागू भएको छ। यसै क्रममा सोमबार अलिपुरद्वार जिल्लाको 6वटा ब्लकहरूमा निर्वाचन आयोगले दिएको निर्देश बमोजिम एमसीसी टोलीहरूले सरकारी कार्यालय औ सरकारी सम्पत्तिहरू रहेको ठाउँमा निरीक्षण गर्दै अनावश्यक फ्ल्याग्स, होर्डिङ, पोस्टर्सहरू हटाउने कार्य सुरु गरेको छ।
अलिपुरद्वार जिल्लाको कालचिनी खण्ड अधीनस्थ रहेको 11वटै ग्राम पञ्चायत क्षेत्रहरूमा 15 जनाको एमसीसी टोलीहरूले निरीक्षण गरेको कालचिनी बीडीओ भूषण शेर्पाले जनाएका छन्। चुनाव आचार संहिता लागू हुन एक हप्ता अघि नै यसबारे सर्वदलीय बैठक बोलाएर सबै राजनैतिक दलका प्रतिनिधिहरूलाई अवगत गराएको साथै एमसीसीको टोलीले आचार संहिता भङ्ग भएको छ वा छैन यसबारे निरन्तर निरीक्षण गर्ने बीडीओ भूषण शेर्पाले जनाएका छन्। अर्कोतिर चुनावको मिति सार्वजनिक हुने बित्तिकै आफ्नो पार्टीको प्रार्थी को हुने सोबारे सबै राजनैतिक दलहरू मन्थनमा लागेको देखिएको छ।
मात्र गभर्नमेन्ट अफ इन्डिया इलेक्सन कमिसनले तपाईँको इलेक्सनको घोषणा गर्यो र त्यसले गर्दाखेरि हाम्रो जिल्लामा 11 तारिक अप्रेलको दिन इलेक्सन हुनेछ। त्यसले गर्दा हिजोदेखि नै आचार सहिष्णुता अथवा मोडल कोड अफ कन्डक्ट लागू भएको छ। त्यसले गर्दा जुन चाहिँ इलेक्सन कमिसनको निर्देशअनुसार हाम्रोमा तिनवटा टिम छ, प्रत्येक ब्लकमा तिनवटा टिम छ। त्यसले गर्दा आज उनीहरूलाई बिहानै हामीले पठाएका छौँ र आजको निर्देशमा इलेक्सन कमिसनले भनेको छ जति पनि अफिसहरू छ, अफिसहरूतिरको यदि गभर्मेन्टको योजना र कुनै पनि पोस्टरहरू छ भने चाहिँ त्यसलाई इमिडिएटली आज 24 घन्टाभित्रमै उठाउनु पर्ने निर्देश दिएको छ। त्यसले गर्दा आज हाम्रो टिम बिहानै मुभ भइसकेको छ र ब्लक एरियामा जति पनि अफिसेसहरू छ त्यसमा फटाफट उठाउने काम चलिरहेको छ।
तामाङ युथ एसोसिएसनले सोमबार मिरिक तामाङ युवा आवासमा पश्चिम बङ्गाल तामाङ विकास अनि सांस्कृतिक बोर्डले ट्राइबल डिपार्टमेन्टबाट उपलब्ध गराएको तामाङ घर एउटा कार्यक्रमबीच यस क्षेत्रका 107 जना लाभार्थीहरूलाई वितरण गरियो।
यस अवसरमा मिरिक क्षेत्रमा 60वटा होमस्टे निर्माणको लागि लाभार्थीहरूलाई अनुमति प्रदान गरियो भने राज्यकी मुख्यमन्त्रीले लाभार्थीहरूलाई शुभकामना दिँदै पठाएको पर्चा पनि वितरण गरियो। मिरिक क्षेत्रका लाभार्थीहरू लगायत तामाङ युथ एसोसिएसनका केन्द्रीय अध्यक्ष सोनम वाङदी, दार्जिलिङ जिल्ला सचिव एवं मिरिक अध्यक्ष अनुराग मोक्तान, युवा संयोजक पूरन तामाङ आदि उपस्थित थिए।
Tamang Development Cultural Board under Tribal Department of Government of West Bengal द्वारा जुन चाहिँ याङ्ला दिन तामाङ घर जुन चाहिँ बोर्डबाट प्रदान गरिन्छ र आज हामी यहाँनिर मिरिक ब्लकभित्र 107वटा घर हामीले यहाँ आज वितरण गरेका छौँ र साथसाथै हामीले तामाङ डेभलपमेन्ट कल्चरल बोर्डबाट आउने होमस्टे प्रोजेक्ट 60वटा हामीले यहाँनिर बनाउने एउटा जमर्को गरेका थियौँ र 60वटा पास भएर आएको छ र आज त्यो 60वटा होमस्टे हामीले हाम्रो विभिन्न जग्गाका बेकारी भाइ बहिनीहरूको निम्ति हामीले सुम्पेका छौँ।
उत्तर दिनाजपुरको चोपडा थाना अन्तर्गत पर्ने लक्खीपुर ग्राम पञ्चायतको भाङ्गापाडा गाउँमा काङ्ग्रेस अनि तृणमूल काङ्ग्रेसका समर्थकहरूमाझ भएको सङ्घर्षमा गोली चलाउँदा दुईजना व्यक्ति गम्भीर रूपमा घाइते भएका छन्।
उक्त घटनाले त्यस क्षेत्रमा व्यापक उत्तेजना सृष्टि भएपछि पुलिस बल घटनास्थलमा पुगेर परिस्थितिलाई साम्य बनाएको बताएको छ। उक्त घाइतेहरूलाई चोपडा दलुवा स्वास्थ्य केन्द्रमा भर्ना गरेपछि हाल तिनीहरू चिकित्साधीन अवस्थामा छन्। प्राप्त जानकारी अनुसार सोमबार बिहान चोपडा इलाकाको पुलिस मासुद आलमलाई केही दुष्कृतिहरूले कुटपिट गरेको बताएको छ। मासुदले तृणमूल कंग्रेस कर्मी समर्थकहरूको घर घर गएर पुलिसद्वारा ताण्डव मचाएको कारणले तिनलाई कुटपिट गरेको बताएको छ। कंग्रेस कर्मीहरूले उक्त घटनाबारे जानकारी पाएपछि दलबल लिएर तिनीहरू भाङ्गापाडा गाउँमा पुगेपछि कंग्रेस र तृणमूल कंग्रेस माझ संघर्ष भयो। उक्त संघर्षमा गोली चलाउँदा मोहम्मद नासिर नाम गरेको एकजना कंग्रेस कर्मी र मोहम्मद हासिब नाम गरेको साधारण मानिस घाइते भएका छन्। घटनामा हालसम्म कसैलाई पक्राउ नगरेको साथै घटनाको जाँच सुरु गरेको पुलिस सूत्रले जनाएको छ।
10টার সময় আমাদের আইসি সাহেব ডাকছে, আমি আসছিলাম ড্রেস পরে থানায়, কিন্তু তার সময় ডাঙ্গাপড়ায় আমাদের এক মানিকবাবু একজন অফিসার ছিল, যে একটা কেসের মধ্যে একটা 107 আছে, তুমি জিআইটা দিয়ে আসো। তো ঠিক আছে আমি যাচ্ছি, আমি চোপড়া যাচ্ছি, ঠিক আছে এটা দিয়ে আসো। আমি ডাঙ্গাপাড়া যাচ্ছিলাম, ডাঙ্গাপাড়া তখন আমাকে আটকালো, গের আলম ওরা আটকাইছে। ওরা বলছে তুমি যাবে না। কেন যাবো না, আমাদের পুলিশ আমাকে অফিসার ডাকছে, আমি যাবো অফিসারের কাছে। বলে ঠিক আছে আসো। আমি অফিসারের সাথে কথা বলছি, ও গিয়ে সবাইকে কাউসার ওরা সবাইকে ডাকে, তারপরে পুলিশের সামনে আমাকে জাম পুরো মারলো, পুরো কানটা এখন শুনতে পাচ্ছি না।
8টার সময় লক্ষ্মীপুর বাজারে আমাদের তৃণমূলের কিছু সমর্থক তারা লঙ্কা বিক্রি করতে যায়, কিন্তু কিছু কংগ্রেসের দুষ্কৃতী, জোটের দুষ্কৃতী তারা ইচ্ছাপ্রণোদিতভাবে আমাদের লোকজনের কাছ থেকে লঙ্কা ছিনিয়ে নেয় এবং তাদের মারধর করে তারা, এবং আশেপাশের লোক বাধা দিলে তারা এলোপাতাড়ি গুলি চালাতে শুরু করে। কিন্তু এই গুলি চালানোর ক্ষেত্রে কিছু টিএমসির লোক এবং কিছু সাধারণ লোক তারা গুলি প্রাপ্ত হয়েছেন। বর্তমানে তারা চোপড়া হসপিটালে ভর্তি।
अलिपुरद्वार जिल्लाको कालचिनी खण्ड अधीनस्थ पर्ने भारत भुटान सीमान्तमा अवस्थित जयगाउँ सुपर मार्केटका 11वटा दोकानहरूमा चोरी भएको केही समय नबित्दै गत राति यहाँको लिङ रोड स्थित एउटा मोबाइलको दोकानमा लाखौं रुपियाँको चोरी भएको छ।
उक्त मोबाइल दोकानबाट 41वटा स्मार्टफोनहरू चोरी भएको साथै चोरी भएको मोबाइलको बजार मूल्य लगभग 4 लाख रुपियाँ रहेको दोकान मालिकले बताएका छन्। घटनाको खबर पाएर पुलिस घटनास्थलमा पुगेर छानबिन गर्नको साथै घटनाको जाँच सुरु गरेको पुलिस सूत्रले जनाएको छ।
समाचारको क्रममा अहिले पालो भएको छ छोटो विश्रामको।
पापा पापा,
ए के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि डाक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ। हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि। विश्रामपछि अब रहल बाँकी समाचार। देशको 17औं लोकसभा चुनावको आचार संहिता लागू भइसकेपछि सोमबार यता कालिम्पोङको जिल्लापाल डाक्टर विश्वनाथले सञ्चारकर्मीहरूसित बोल्दै आगामी 18 अप्रेलको दिन दार्जिलिङ लोकसभा समष्टिमा हुने चुनावको तयारीलाई विस्तृत जानकारी दिएका छन्।
जिल्लापालले दिएको जानकारी अनुसार यसपालि दार्जिलिङ लोकसभा चुनावको लागि अधिसूचना आगामी 19 मार्चको दिन जारी हुनेछ भने मनोनयन पत्र भर्ने अन्तिम मिति 26 मार्च रहेको छ। मनोनयन पत्रको जाँच 27 मार्चको दिन हुनेछ भने मनोनयन पत्र फिर्ता लिने अन्तिम मिति 29 मार्च तोकिएको छ। एवं तरिकले मतदान आगामी 18 अप्रेलको दिन हुनेछ भने 23 मईमा मतगणना हुनेछ। अर्कोतिर गत 22 फरवरी 2019 सम्मको संशोधित मतदाता सूची अनुसार कालेबुङ जिल्लामा यसपालि मोट मतदाताहरूको संख्या 2,03,322 रहेको छ। यसमा पुरुष मतदाताको संख्या 1,12,086 रहेको छ भने महिला मतदाताको संख्या 1,02,034 अनि तेस्रो लिङ्गी मतदाताको संख्या 2 रहेको छ।
Elections issue with Kalimpong district. We have total polling station 261. Total polling station location under Kalimpong district 218. Total electoral 2,32,03,322. Male is 1,12,000 86. Female is 1,02,034. Third gender 2. Gender ratio of Kalimpong district 1007. Total polling station P-2 is 11. 7 numbers of under Kalimpong blocks, 4 under Gorubathan blocks. Total PWD electoral mark under 22 Kalimpong AC 1738. Now I would like share with elections date. Issue of notification on 19th March 2009. Last date of filing nomination 26 March 2019.
Lok Sabha चुनावको मिति घोषणा हुने बित्तिकै सबै राजनीतिक पार्टीहरूले चुनावको प्रचार गर्न मैदानमा ओर्लिएका छन्। यसै क्रममा सोमबार सिलगढीको डाबग्राम फुलबाडी ब्लक युथ तृणमूल कंग्रेसले देवालमा लेखेर चुनाव प्रचार कार्य सुरु गरेको देखियो।
लोकसभा चुनावमा कुनै पनि राजनीतिक पार्टीले आफ्नो उम्मेद्वारको नाम घोषणा नगरे तापनि देवालमा लेखेर चुनाव प्रचार गर्ने प्रक्रिया सुरु गरिएको छ। चुनाव आयोगले आइतबार चुनावको मिति घोषणा गरेपछि सोमबार सिलगढीको डाबग्राम फुलबारी ब्लक युथ तृणमूल कंग्रेसका अध्यक्ष गौतम गोस्वामीको नेतृत्वमा डाबग्राम 2 मा देवालमा लेखेर चुनाव प्रचार गर्ने प्रक्रिया सुरु गरिएको छ।
अर्कोतिर लोकसभा चुनावको मिति घोषणा भएको 24 घण्टाभित्रै तृणमूल कांग्रेसले भाजपामाथि सरकारी देवाल र इलेक्ट्रोनिक्स खम्बाहरूमा पार्टीको झण्डा लगाएर चुनाव प्रचार गरेको आरोप लगाएको छ। यसको विरोध जनाउँदै तृणमूल कंग्रेसले मालदा जिल्ला शासक कहाँ एउटा लिखित अभियोग दर्ता पनि गरेको छ।
लोकसभा चुनावको मिति घोषणा भएको 24 घण्टापछि नै भाजपाले मालदाको नेताजी सुभाष चन्द्र रोड, फुलबारी, रविन्द्र एभिन्यू लगायत विभिन्न इलाकाहरूको सरकारी देवाल तथा इलेक्ट्रिक खम्बाहरूमा भाजपाले आफ्नो झण्डा लगाएर निर्वाचन विधि संहिताको उल्लङ्घन गरेको तृणमूल वार्ड पार्षद प्रसन्जित दासले आरोप लगाएका छन्। अर्कोतिर भाजपा जिल्ला अध्यक्ष रञ्जित मिश्राले तृणमूल कंग्रेसद्वारा लगाएको सबै आरोप झुटो रहेको बताएका छन्।
নির্বাচন ঘোষণা হয়েছে, ভারতবর্ষের সাম্প্রদায়িক দল বিজেপির পক্ষ থেকে মালদা জেলায় বিভিন্ন সরকারি জায়গায়, সরকারি ল্যাম্পপোস্ট, সরকারি পোল, সরকারি অফিসের বাইরে বিভিন্ন জায়গায় তাদের দলের পতাকা, ফেস্টুন, ব্যানার, হোর্ডিং এ সমস্ত লাগিয়ে রেখেছে। এটা মডেল কোড অফ কন্ডাক্টকে লঙ্ঘন করে। আমরা ডিস্ট্রিক্ট ইলেকশন অফিসারকে চিঠি দিয়েছি এবং আমরা এর জানিয়েছি যে অবিলম্বে এগুলো সমস্ত খুলে দেওয়া হোক। নির্বাচন ঘোষণা হয়েছে, নির্বাচন বিধি লঙ্ঘন করছে ভারতীয় জনতা পার্টি মালদা জেলার পক্ষ থেকে এই সমস্ত কাজ করেছে। আমরা একটা ডিস্ট্রিক্ট ইলেকশন অফিসারকে চিঠি জানিয়েছি এবং এমসিসির কোড অফ কন্ডাক্ট যে ভায়োলেট করেছে তার বিরুদ্ধে চিঠি দিয়েছি।
अलिपुरद्वार जिल्लाको मादारीहाट खण्ड अन्तर्गत पर्ने बन्दापानी चियाबारीमा सोमबार दाउरा खोजिरहेको समय चितुवाले आक्रमण गर्दा एकजना व्यक्ति गम्भीर रूपमा घाइते भएका छन्।
मदरीहाट खण्ड अन्तर्गत पर्ने बन्दापानी चियाबारी ग्राम पञ्चायत अधीनस्थ बन्द ढेक्लापाडा चिया कमानको महिला चिया श्रमिक कलावती उराव बन्दापानी ग्राम पञ्चायत कार्यालय नजिकै दाउरा खोजिरहेको समय चितुवाले पछिबाट आक्रमण गरेर घाइते बनाएको छ। पञ्चायत सदस्य रन्धित ताँतीले तत्कालै तिनलाई उपचारको लागि वीरपाडा अस्पताल पुर्याएको बताएको छ।
अर्कोतिर सिलगढीको एनजीपी थाना पुलिसले अभियान चलाएर यहाँको शहीद कोलोनी अनि साउथ कोलोनीबाट धेरै मात्रामा अवैध रमरक्सीसहित पक्राउ गरेको दुईजना व्यक्तिलाई सोमबार जलपाइगुडी अदालतमा पेश गरियो।
एनजीबी थाना पुलिसको क्राइम विङको टोलीले गोप्य सूचनाको आधारमा आइतबार अबेर राति शहीद कोलोनी अनि साउथ कोलोनीको दोकानमा अभियान चलाएर गैरकानूनी रूपमा रम रक्सी बिक्री गरेको आरोपमा दुईजना युवकलाई धेरै मात्रामा रम रक्सी सहित पक्राउ गरेको थियो। पक्रा परेका ती दुई आरोपी क्रमैले दुलाल राई र उज्जवल राईको रूपमा चिन्हित भएको छ। पक्रा परेका दुईजना आरोपीलाई सोमबार जलपाइगुडी अदालतमा पेश गरियो।
सिलगढीको पन्जाबीपाडा मारवाडी सेवा समिति महिला मञ्चको तर्फबाट आगामी 15 र 16 मार्चमा उत्तर बङ्गाल मारवाडी प्यालेसमा मेगा एक्जिबिसनको आयोजना गरिने भएको छ।
पन्जाबीपारा मारवाडी सेवा समिति सचिव निशा गोयलले सोमबार पत्रकार सम्मेलन आयोजना गरेर उक्त एक्जिबिसनबारे जानकारी दिए। उक्त एक्जिबिसनको माध्यमद्वारा संग्रह गरेको राशि आवश्यकमन्द बालिकाहरूको शिक्षाको लागि खर्च गरिने तिनले बताइन्। यस एक्जिबिसनमा कोलकाता, सिलगढी अनि बिहारका मानिसहरूले आफ्नो स्टल लगाउनेछन्। यस अवसरमा समितिका अध्यक्ष सीमा अग्रवाल तथा कार्यक्रम संयोजक रितु अग्रवाल पनि उपस्थित थिइन्।
Sewa a step towards the need नामको गैर सरकारी संस्था मगरजोन चियाबारीको तत्वावधानमा सोमबार निशुल्क आँखा जाँच शिविर सम्पन्न गरियो।
ग्रेटर लायन्स आँखा हस्पिटल सिलगढीको विशेष सहयोगमा आयोजित यस शिविरमा विशेषज्ञ डाक्टर गौरव राईले आँखा जाँच गर्दै उचित परामर्श दिनको साथै कम मूल्यमा चस्मा पनि उपलब्ध गराइयो। उक्त शिविरमा आई मित्र अप्टिसियन सुके पोखरीका पंकज राई तथा अन्यले विशेष सहयोग पुर्याएका थिए। यस अवसरमा चियाबारी महाप्रबन्धक एभी गुरुङ, सहप्रबन्धकगण साथै गणमान्य व्यक्तिहरूको पनि विशेष उपस्थिति रहेको थियो।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।